हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्रीलिङ्ग महापुराणको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री लिङ्गमहापुराण कथा प्रवचन लिएर म सदा जस्तै टीका पौडेल उपस्थित भइसकेको छु। श्री लिङ्गमहापुराण कथाको उत्तर भागमा तपाईँ हामी प्रवेश गरिसकेका छौँ। अब यहाँ ऋषिहरूले प्रश्न गर्नुभयो, किं जपान मुच्यते जन्तुः सर्वलोकभयादिभिः सर्वपाप विनिर्मुक्तः प्राप्नोति परमां गतिम्। कुन मन्त्रको जप गर्नाले प्राणी सम्पूर्ण सांसारिक भय आदिबाट मुक्त हुन्छ? हे प्रभु बताउनुहोस्, कुन त्यस्तो मन्त्र छ जुन मन्त्र जप्नाले सबैको कल्याण हुन्छ? कसरी सबै पापबाट मुक्त भएर परम गति प्राप्त गर्दछन् जीवहरूले? कुन मन्त्रको जपद्वारा मनुष्यले अलक्ष्मीको त्याग गर्दछ? भनेको कुन मन्त्र जपियो भने चाहिँ उसका घरमा अलक्ष्मीले होइन लक्ष्मीले वास गर्दछिन्। यसको मतलब कसरी मनुष्यले लक्ष्मीको वासस्थान आफ्नो घरलाई बनाउन सक्दछन्? हे सुतजी, यो सबै कुरा बताउनुहोस् भनेर यस्ता प्रकारले ऋषिहरूले प्रश्न गर्नुभयो। ल हेर्नुहोस् है, कति उपयोगी प्रश्न छ यहाँ। आजभोलि त सबै धनका पछाडि दौडिरहेका छन्, धन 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 धन। ल हेर्नुहोस् त, यही प्रश्न यहाँ ऋषिहरूले गर्नुभयो। सुतजी भन्नुहुन्छ, पुरा पितामहेनोक्तम वसिष्ठाय महात्मने वक्ष्ये संक्षेपतः सर्वं सर्वलोकहिताय वै। प्राचीन समयमा पितामह ब्रह्माले यस विषयमा महात्मा वशिष्ठलाई जे कुरा बताउनु भएको थियो त्यो सबै कुरा म सबै प्राणीको कल्याणका लागि संक्षेपमा बताउँछु। हजुरहरू सबैले जनार्दन देवाधिदेव अजन्मा कृष्ण अच्युत अव्यय सबै पापलाई टाढा गराइदिनुहुने विशुद्ध निर्मल मोक्ष प्रदान गर्नुहुने एवं ब्रह्मवादी विष्णुलाई प्रणाम गरी मेरो कुरा सुन्नुहोस्। त पुण्य कर्म गर्ने जुन विद्वान पुरुषले मन वचन र कर्मले पुरुषोत्तमलाई प्रणाम गरेर ओम नमो नारायणाय यस मन्त्रको जप गर्दछ, सुत्दा जाग्दा हिँड्दा बस्दा भोजन गर्दा एवं आँखा खोल्दा आँखा चिम्लदा ओम नमो नारायणाय भनी सनातन पुरुषको स्मरण गर्दछ। भोज्य पेय एवं लेय पदार्थलाई ओम नमो नारायणाय यस मन्त्रले अभिमन्त्रित गरेर ग्रहण गर्दछ। उसले परम गति प्राप्त गर्दछ, साथै सबै पापबाट मुक्त भएर सद्गति प्राप्त गर्दछ। मुनि दुसहकी पत्नी जो मद्वारा अलक्ष्मी भनिएकी थिइन्, उनी नारायण नाम सुन्न साथ त्यहाँबाट भाग्दछिन्। ल हेर्नुहोस् है, शिव नाम सुन्न साथ ओम नमः शिवाय ओम नमो नारायणाय यस्ता नामहरू सुन्ने बित्तिकै अलक्ष्मीले त्यहाँ वास गर्दिनन्, यसमा सन्देह छैन। हे राम्रो व्रत गर्ने ऋषिहरू हो, देवताका पनि देवता श्रीहरि श्रीकृष्णकी प्रिया जुन लक्ष्मीजी हुनुहुन्छ, उहाँ नारायणका भक्तहरूका घर क्षेत्र आवास एवं शरीरमा निवास गर्नुहुन्छ। सबै शास्त्रको राम्ररी अनुशील मन्थन गरेर सबै साथै बारम्बार विचार विमर्श गरेर नारायणको ध्यान गर्नुपर्दछ। यही नै एउटा निष्कर्ष निकालिएको छ। अष्टाक्षर मन्त्र जप्ने मनुष्यलाई अनेकौं मन्त्र एवं अनेकौं व्रतद्वारा के फाइदा हुन्छ र किनकि ओम नमो नारायणाय यो एउटा अष्टाक्षर मन्त्र नै सबै कामनाहरू सिद्ध गराउन समर्थ छ। त्यसैले यहाँ भनिएको छ, हे विप्रेन्द्रहरू हो, जसले सबै समयमा नमो नारायणाय यस मन्त्रको जप गर्दछ ऊ बन्धुबान्धवहरूसहित विष्णुलोकमा प्राप्त हुन्छ। हे श्रेष्ठ मुनिहरू हो, अब तपाईहरूले देवदेव भगवान विष्णुका अरू मन्त्रहरूको महात्म्य सुन्नुहोस्। मैले प्राचीन समयमा सबै वेदार्थलाई सिद्ध गर्ने 12 अक्षर भएको द्वादश आदित्य स्वरूप एवं सनातन मन्त्रको अभ्यास गरेको थिएँ। त्यसै मन्त्रको महात्म्य म तपाईहरू समक्ष संक्षेपमा बताउँछु। कुनै महामनीषी ब्राह्मणले तपस्या गरी कुनै प्रकारले एउटा छोरा जन्माएर क्रमैले उसका सबै संस्कार गरिदिएर पुनः यथा समयमा उपनयन संस्कारले संस्कृत गराएर त्यस छोरालाई सबै शास्त्र पनि पढाए। त यस्ता प्रकारले छोरो भने केही पनि बोल्दैन थियो, यसरी बताइएको छ यहाँ। तर सम्पूर्ण चाहिँ संस्कारहरू गराइदिए। त उसको जिब्राको स्पन्दन कुनै पनि शब्दको उच्चारण गर्दैन थियो जिब्रोले। ऐतरेय ब्राह्मण मात्र वासुदेवाय यही मन्त्र निरन्तर उच्चारण गर्दथे। उनले अरू केही पनि उच्चारण गर्दैनथे, वासुदेवाय मात्रै उच्चारण गर्दथे। पुत्रका यस प्रकारका स्वभावबाट उत्तम द्विज धेरै नै दुखित भए। वासुदेवाय मात्रै भन्छ, अरू केही भन्दैन। त्यसपछि ऐतरेयका पिताले अर्की स्त्रीसित विधिपूर्वक विवाह गरे। उनीबाट विधिपूर्वक नै छोराहरू उत्पन्न पनि गराए। ती छोराहरू वेदको अध्ययन गरी सबै काम मान्य एवं सम्पन्न सम्पत्तियुक्त भए। ऐतरेयकी आमाले पूर्वोक्त घटनाबाट अत्यन्त दुखित र शोकाकुल भई आफ्ना छोरालाई भनिन्, मेरा सौताका छोरा सम्पन्न छन्, वेद वेदाङ्गमा पारङ्गत छन्, उनीहरूले ब्राह्मणद्वारा पूजित हुँदै आफ्नी आमालाई आनन्दित बनाउँछन्। म अभागिनीका भने तिमी उद्योग रहित निराकृति छोरा भयो, म त मर्नु नै श्रेयस्कर छ भनेर ऐतरेयकी आमाले भन्न लागिन्। म बाँच्नु कुनै पनि दृष्टिले ठिक छैन। आमाद्वारा यसो भनिएका ती ऐतरेय त्यहाँबाट निस्किएर यज्ञ मण्डपतिर गए। त उनी पुग्न साथ त्यहाँ रहेका ऋत्विकहरूलाई मन्त्र प्राप्त भएनन्, अर्थात् उनीहरूले सबै मन्त्र बिर्सिए। हेर्नुहोस्, कहिलेकाहीँ भनिन्छ नि आइरहेको मन्त्र पनि आउँदैन क्या फ्याट्ट बिचमा, त्यस्तै भएछ यहाँ। त ऐतरेय त्यहाँ रहेका अवस्थामा सबै ब्राह्मण मोहित हुँदा भए। त्यसपछि वासुदेव यस मन्त्रको कीर्तन गर्न साथ उनीहरूका मुखबाट मन्त्रमय वाणी निस्कियो। यस प्रकारको घटना घटेको देखेर विप्रहरूले प्रणाम गरी यथाविधि ऐतरेयको पूजा गरे। त्यसपछि स्वयं यज्ञदेव त्यहाँ उपस्थित हुनुभयो। त्यसपछि त्यस यज्ञलाई पूर्ण गरेर विप्रहरूले ऐतरेयको धन सम्पत्ति आदिद्वारा सम्पन्न गरे। ऐतरेयले पनि समाहित एकनिष्ठ भएर त्यस सभामा 6 अङ्गसहित सबै वेदको प्रवचन गरे। त्यसपछि प्रसन्न भएर सबै ऋत्विकहरूले, ब्राह्मण आदिले र द्विजहरूले उनको स्तुति गरे। खेचर, सिद्ध एवं चारणहरूले पुष्पवृष्टि गरे। हे श्रेष्ठ द्विजवृन्द, यस प्रकार यज्ञ सम्पन्न गरेर ऐतरेय आफ्नी आमाको पूजा गरी विष्णु लोकतर्फ गए। यहाँ भन्नुहुन्छ द्वादशाक्षर मन्त्रको महत्व यति ठुलो रहेको छ। अष्टाक्षर, द्वादशाक्षर, यसको पाठ गर्ने एवं श्रवण गर्ने मनुष्यका ठुला ठुला पापहरू नाश हुन्छ। ल हेर्नुहोस्, केही पढेको थिएन तर फटाफट आयो। यो के हो? भगवानको कृपा हो, त्यत्तिकै हुँदैन। भगवानको कृपा भयो भने खुट्टा नभएको व्यक्तिले पनि पहाड चढ्न सक्छ, हिमाल चढ्न सक्छ। कुन मनुष्यले अविनाशी द्वादशाक्षर मन्त्रको सधैँ जप गर्दछ? यदि जप गर्दछन् जो मनुष्यले द्वादशाक्षर मन्त्रको भने भगवान विष्णुको अनुपम दिव्य एवं परम पदलाई प्राप्त गर्दछन् ती व्यक्तिहरूले। पाप गर्ने मनुष्य पनि यस द्वादशाक्षर मन्त्रको जपमा तत्पर रहन्छ भने उसले समेत परम पद पाउँछ। यसमा कुनै सन्देह गर्नु पर्दैन। हे राम्रो व्रत धारण गर्ने ऋषिहरू हो, जुन मनुष्य आफ्नो धर्ममा स्थिर रहँदै वासुदेव परायण हुन्छन् उनीहरूको त के कुरा गर्ने। त्यस्ता वासुदेव परायण महात्माहरूले त अवश्य नै भगवान विष्णुको दिव्य स्थान विष्णुलोकलाई प्राप्त गर्दछन्। दिव्यम स्थानं महात्मानः प्राप्नुवन्ति इति सुव्रता। अब यहाँनिर अगाडि गएर सुतजी भन्नुहुन्छ, अष्टाक्षरो द्विजश्रेष्ठा नमो नारायणेति च द्वादशाक्षर मन्त्रश्च परमः परमात्मनः। सुतजी भन्नुहुन्छ, हे द्विज श्रेष्ठहरू हो, ओम नमो नारायणाय यो अष्टाक्षर मन्त्र र द्वादशाक्षर मन्त्र ओम नमो भगवते वासुदेवाय परमात्माका श्रेष्ठ मन्त्रहरू हुन् यी भनेको यसरी बताइएको छ। मन्त्रः षडक्षरो विप्राः सर्ववेदार्थ सञ्चयः। हे विप्रहरू हो, ओम नमः शिवाय यो जुन षडक्षर मन्त्र छ नि, यो सबै वेदका अर्थहरूको सारभूत हो। फेरि के के? ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, यी मन्त्रहरू भनेका सर्वश्रेष्ठ मन्त्रहरू। यसै प्रकारले शिवतराय एवं महेशकराय यी दुई दिव्य एवं मङ्गलकर पञ्चाक्षर मन्त्र सबै मनोरथका साधक मानिएका छन्। यसै प्रकारले प्रधान पुरुष प्रकृति पुरुष रूप रुद्रको नमस्ते शङ्कराय भन्ने सप्ताक्षर मन्त्रले पनि सबै मनोरथ सिद्ध गराउँछ। यहाँ बताइएको छ, हे श्रेष्ठ द्विजहरू हो, ब्रह्मा, भगवान विष्णु एवं इन्द्र सहित सबै देवता श्रेष्ठ द्विज एवं मुनिहरूले यिनै षडक्षरादि मन्त्रद्वारा शङ्कर, देवदेव, महेश्कर एवं अजोद्भव ब्रह्माजीका उत्पत्तिका कारण शिवजीको यजन गर्दछन्। उनै शिवजीलाई शङ्कर, रुद्र, देवदेव एवं उमापति भन्दछन्। नमः शिवाय, नमस्ते शङ्कराय, महेश्कराय, रुद्राय, शिवतराय यी पाँच महामन्त्रको जप गरेर व्यक्तिहरूले, विप्रहरूले ब्रह्महत्या आदि पाँच प्रकारका महापापबाट क्षणभरमा मुक्त हुन्छन्। ल हेर्नुहोस् है, कति राम्रो महत्व शक्तिशाली मन्त्र छ। प्राचीन समयमा प्रभु नामक मनुको तेस्रो आवर्त चतुर्युगको त्रेतायुगमा धुन्धुमुख नामका सामर्थ्य सम्पन्न द्विज उत्पन्न भएका थिए। मेघवाहन कल्पमा परमात्मा शिवजीको मेघरूपी वाहन बनेर देवदेव जनार्दन विष्णुले अत्यन्त आदरका साथ महादेव कृत्तिवास व्याघ्र चर्मधारी ईश्वर रुद्रलाई बोक्नु भएको थियो, यसरी बताइएको छ। त्यस समयमा रुद्रको अत्याधिक भारले पीडित भएका कारण विष्णु श्वास उच्छ्वास सरहित, यहाँ बताइएको छ उच्छ्वासरहित हुनुभएको थियो, यसरी बताइएको छ, श्वासरहित हुनुभयो। त त्यस पछाडि कमलनयन विष्णुले शीतकण्ठ शिवजीलाई उद्देश्य गरेर तपस्या गर्नुभयो। आफ्नो तपस्याद्वारा परमेश्वर परमात्मा शङ्करबाट परम ऐश्वर्य एवं अद्भुत बल प्राप्त गर्नुभयो। त्यसै कारण त्यो कल्प मेघवाहन नामले विख्यात भयो। तस्मिन् कल्पे मुनिः शापात् धुन्धुमुख समुद्भवः। त्यसै कल्पमा पूर्वजन्ममा दिएको कुनै मुनिका श्रापका कारण धुन्धुमुखका घरमा एउटा छोरो उत्पन्न भयो। धुन्धुमुखको त्यो छोरा वक्ष्यमाण पिताका दोषले गर्दा दुरात्मा थियो। प्राचीन समयमा ती धुन्धुमुख विरक्त भए तापनि आफ्नी पत्नीमा मोहित भए। उनले अमावस्या तिथिका दिन दिउँसै रुद्र दैवत मुहुर्तमा कामासक्त मनले पत्नीका साथमा सुखपूर्वक संसर्ग गरे र उनमा गर्भ स्थापित गरे। हे श्रेष्ठ मुनिहरू हो, यथा समयमा विशल्या नामकी मुनिकी गर्भवती पत्नीले शनिका दृष्टिका कारण भयङ्कर मुहुर्तमा अत्यन्त कष्टपूर्वक एउटा छोरो जन्माइन्। बुबा आमा र आफ्नो समेत अनिष्टकारक भएर त्यस बालकले जन्म लियो। हे विप्रहरू हो, मित्र एवं वरुण नामका श्रेष्ठ ऋषिहरूले धुन्धुमुखसित यो दुष्पुत्र हो भने त वशिष्ठले भने, तिम्रो यो छोरो दुर्बुद्धि भए तापनि बृहस्पतिको प्रभावले पापबाट मुक्त हुनेछ भने। हे श्रेष्ठ द्विजहरू हो, यस प्रकारको अवस्थामा रहेको छोरालाई देखेर धुन्धुमुख धेरै दुखित भए। उनले विधिपूर्वक उसका जात कर्मादि संस्कार सम्पन्न गराई आफै उसलाई विधिपूर्वक पढाए। धुन्धुमुखका छोराले राम्ररी अध्ययन गरे। हे राम्रो व्रत हुने ऋषिहरू हो, विवाह संस्कार समेत सम्पन्न भएका धुन्धुमुखका छोरा त्यहाँबाट गएर गुरुको सेवामा निरत भए। हे द्विज श्रेष्ठ, पूर्वोक्त दोषका कारण धुन्धुमुखको छोरो कुनै शूद्रलाई देखेर मदोन्मत्त भई आफ्नी पत्नीलाई झैँ दिनरात भोग गर्दै उसैका साथमा रहन लाग्यो। द्विजाधम एवं दुर्बुद्धि धुन्धुमुखको छोरो आफ्नो परम धर्म गतिलाई त्याग गरी त्यसै क्षुद्राका साथमा सधैँ एउटै शय्यामा स्थित भएर क्षुद्र झैँ दुराचारमा रत भयो। उसले कामोद्दीपनका लागि त्यसै क्षुद्रका साथमा मद्यपान पनि गर्यो। त कुनै कारणले त्यस क्षुद्रासित उसको विरोध भयो र पापी धुन्धुमुखको छोराले सबै मङ्गल नष्ट भएकी त्यस अभद्र क्षुद्रालाई मारिदियो। तब त्यस क्षुद्राका भाइहरूले धुन्धुमुखका पिता धुन्धुमुखलाई मारिदिए, यसरी बताइएको छ। धौन्दुमुखका पिता धुन्दुमुख, ल हेर्नुहोस् त, धौन्दुमुखका जो पिता थिए धुन्दुमुखलाई मारे। यसै प्रकारले उनीहरूले त्यस दुर्बुद्धि धौन्दुमुखकी आमालाई, उसकी सुन्दर पत्नीलाई एवं उसका साला पत्नीका भाइहरूलाई पनि मारिदिए। यस प्रकारले क्षणभरमा धौन्दुमुखको कुल नष्ट भयो र त्यस क्षुद्राको सबै वंश पनि राजाद्वारा मारियो। त्यसपछि धुन्दुमुखको छोरो कुनै प्रकारले प्रारब्धवश त्यहाँबाट निस्किएर प्राचीन समयमा महेश्वर महादेवबाट पाशुपत व्रत प्राप्त गरी रुद्र जपमा तत्पर भएका मुनिश्रेष्ठ बृहस्पतिलाई देखेर उनैबाट सर्वश्रेष्ठ पञ्चाक्षर शिवतराय वा महेश्वराय एवं षडक्षर ओम नमः शिवाय मन्त्र प्राप्त गरी पछिबाट पञ्चाक्षर र षडक्षर मन्त्रको अलग अलग एक एक लाख पटक जप गरी यसरी नै दिव्य द्वादश मासिक व्रत विधिपूर्वक सम्पन्न गरी अन्तमा आयु समाप्त भएपछि मृत्युलाई प्राप्त भयो। कल्पशास्त्र यमलोक वा यमराजले उसको धेरै सत्कार गरे। हे राम्रो व्रत हुने ऋषिहरू हो, यस प्रकार उनले क्षुद्राका भाइहरूबाट मारिएकी आफ्नी आमा बुबा एवं सालाहरूको उद्धार गरे। उनकी मनोहर मुस्कान भएकी पतिव्रता पत्नी सौभाग्यवती भइन्। ती सबैका साथमा विमानमा बसेर रुद्रलोक पुगी इन्द्र सहित सबै देवताहरूबाट स्तुत हुँदै उनी गणाध्यक्ष पदवी प्राप्त गरी भगवान रुद्रको प्रिय बने। तस्मादष्टाक्षरान् मन्त्रा तथा वै द्वादशाक्षरात्। त्यसैले नै अष्टाक्षर र द्वादशाक्षर मन्त्र भन्दा यो पञ्चाक्षर मन्त्र करोडौं गुणा पुण्यप्रद छ। यसमा कुनै सन्देह गर्नु पर्दैन। अतः जुन मनुष्यले पहिले बताइएको विधान अनुसार आदिमा मायाबीज लगाएर यस पञ्चाक्षर मन्त्रको नित्य जप गर्दछ, उसले परम गति प्राप्त गर्दछ। शक्ति बीज समायुक्तम सयाति परमां गतिम। यहाँ यसरी बताइयो। मैले तपाईहरूका समक्षमा यो उत्तम कथासार बताएँ। जुन मनुष्यले यस सर्वोत्कृष्ट रुद्र जप सम्बन्धी प्रसङ्गको पाठ गर्दछ अथवा सुन्दछ अथवा अरूलाई सुनाउँछ भने उसले ब्रह्मलोक प्राप्त गर्दछ। सयाति ब्रह्मलोकम तु रुद्रजाप्यमनुत्तमम्। यस्तो राम्रो कुरा रहेको छ। अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुभयो, देवैः पुराकृतं दिव्यं व्रतं पाशुपतं शुभं ब्रह्मणा च स्वयं सुत कृष्णेना क्लिष्ट कर्मणा। हे सुतजी, देवताहरूले ब्रह्माजीले र स्वयं उत्कृष्ट कर्म गर्नुहुने विष्णुले प्राचीन समयमा दिव्य एवं मङ्गलदायक पाशुपत व्रत गर्नुभएको थियो। पतित विप्र धौन्दुमुखले पनि यही पाशुपत व्रत गरेर साथै मन्त्रको जप गरेर सद्गति प्राप्त गरेका थिए। यो पाशुपत व्रत कस्तो छ र परमेश्वर भगवान शङ्कर किन पशुपति भनिनुहुन्छ? हामीहरूको पनि यस विषयमा ठुलो जिज्ञासा छ। अतः हजुरले यसका सम्बन्धमा हामीहरूलाई बताउनुहोस्, किन भगवान शिवलाई पशुपति भनेर भनिन्छ? यसको उत्तर दिनुहोस्। सुतजी भन्नुहुन्छ, पुरा शापाद विनिर्मुक्तो ब्रह्मपुत्रो मोहायसः रुद्रस्य देवदेवस्य मरुदेशादिहागतः। प्राचीन समयमा ब्रह्माजीका छोरा महायशस्वी सनत कुमार देवदेव रुद्रको श्रापबाट मुक्त भए। भगवान रुद्रको अनुग्रहले नै उष्ट्र देहको त्याग गरेर उनी मेरु देशबाट यहाँ भारतवर्षमा आए। पुनः ब्रह्माजीको आज्ञाले मेरु शिखरमा अवस्थित शिलादका छोरा नन्दीकेश्वरका नजिकमा पुगेर उनलाई विधिपूर्वक नमस्कार गरे। मुनिवर सनत कुमारले उनीबाट सर्वश्रेष्ठ मोक्ष धर्मको श्रवण गरेपछि पाशुपत व्रतका सम्बन्धमा सोधे, हे मुनि श्रेष्ठहरू हो। नन्दीलाई बारम्बार प्रणाम गरेर सनत कुमारले भने, प्रभु शिव पशुपति कसरी हुनुभयो त्यसको बारेमा बताउनुहोस्। भगवान शिवजीलाई पशुपति किन भनिन्छ, यो कुरा हामीलाई बताउनुहोस्। त्यस समयमा नन्दीले उनलाई सबै कुरा बताए। कृष्ण द्वैपायन प्रभु व्यासले सनत कुमारबाट यी सबै कुरा सुन्नुभयो र व्यासबाट सुनेर अब म तपाईहरूका समक्षमा त्यही प्रसङ्ग बताइरहेको छु। महेश्वरलाई नमस्कार गरेर तपाईहरू सबैले यी कुरा सुन्नुहोस्। सनत कुमार भन्दछन्, कथम पशुपतिर्देवः पशवः के प्रकृतिताः। भगवान शिव पशुपति कसरी हुनुभयो? कसलाई पशु भनिन्छ? उनीहरू कुन पासले बाँधिन्छन् र पुनः उनीहरू कसरी मुक्त हुन्छन्? त्यो समयमा यहाँनिर सनत कुमार वक्ष्यामि सर्वमेतद्यथाथम्। शैलाजीले भन्न लागे, म रुद्रका भक्त शान्त स्वभावले एवं कल्याण भावनाले युक्त चित्त भएका हजुरलाई यी सबै कुरा यथार्थ रूपमा बताउँछु। ब्रह्माजीबाट लिएर स्थावरसम्मका सबै पदार्थ मायाका वशवर्ती छन् र उनीहरू सबै धीमान देवदेव शिवजीका पशु मानिन्छन्। उनीहरूका स्वामी भएका कारण भगवान रुद्र के हुनुहुन्छ? पशुपति हुनुहुन्छ। तेषां पतित्वाद भगवान रुद्र पशुपति स्मृत। आदि एवं अन्तले रहित धारण गर्ने षडैश्वर्य सम्पन्न सर्वव्यापक अविनाशी महेश्वर परमेश्वर महेश्वरले नै जीवहरूलाई महाविभूत पशुलाई झैँ मायापासले बाँध्नुहुन्छ र ज्ञान योगद्वारा सेवा गरिनुभएका उहाँले नै उनीहरूलाई मुक्त पनि बनाउनुहुन्छ। ज्ञानदेव हि कैवल्यम यसरी बताइयो। उक्ति अनुसार शिवजी नै अविद्या पास ग्रन्थि भेदक बन्नुहुन्छ यसरी बताइएको छ। अविद्या पासमा बाँधिएका जीवहरूलाई मुक्ति दिने परमात्मा परमेश्वर शङ्कर बाहेक अरू कोही छैन यसरी बताइएको छ। 24 तत्त्व नै भगवान परमेष्टि शिवजीका पास हुन्। एकमात्र शिवजी नै जीवहरूद्वारा उपासित आराधित भएर ती पासहरूबाट उनीहरूलाई मुक्त बनाइदिनुहुन्छ। एकमात्र भगवान रुद्रले 24 पासहरूबाट पशु जीवहरूलाई बाँध्नुहुन्छ यसरी बताइएको छ र उहाँले नै पशुहरूबाट सेवित भएपछि उनीहरूलाई बन्धन मुक्त पनि गराउनुहुन्छ। अब यसरी यहाँ बताइयो, 10 इन्द्रिय, 5 ज्ञानेन्द्रिय एवं 5 कर्मेन्द्रिय, 10 इन्द्रिय भए अन्तःकरणजन्य भावहरू, मन, बुद्धि, अहंकार एवं चित्त, शब्द आदि 5 तन्मात्राहरू जस्तै पृथ्वी आदि 5 महाभूत, यी सबै विषयरूप पासहरूबाट भगवान शिवले पशुहरूलाई छुटाउनुहुन्छ। इन्द्रियका विषयरूप पासहरूले बाँधिएका विषय ग्रन्थ मानिसहरू परमेश्वर शिवजीको सेवामा चाँडै नै उहाँका भक्त बन्दछन्। भज यो धातु सेवा अर्थमा प्रयोग गरिन्छ। त्यसैले नै विद्वानहरूले सेवालाई भक्तिसित सम्बद्ध मानेका छन्। ब्रह्मा आदिबाट लिएर तृण पर्यन्त सबै पशुहरूलाई तत्त्व आदि 3 गुणरूपी पासले बाँधेर महेश्वरले स्वयं कार्य गराउनुहुन्छ। पशुहरूद्वारा दृढ भक्ति योगका माध्यमले सम्यक प्रकारले आराधित भएपछि परमेश्वर शङ्करले उनीहरूलाई शीघ्र नै बन्धनबाट छुटाइदिनुहुन्छ। मन, वचन एवं कायिक कर्मद्वारा प्रभुको भजनलाई नै भक्ति भनिएको छ। सबै प्रपञ्चहरूका पतिका रूपमा रहनुभएका विष्णुका पनि हेतु भएका कारण उहाँ भक्तिबन्धनलाई काट्न समर्थ हुनुहुन्छ। शिवजी सत्यरूप एवं सर्वव्यापी हुनुहुन्छ। शिवजीका उपर्युक्त गुणको चिन्तनलाई उहाँका रूप एवं उपादानको चिन्तनलाई विद्वानहरूले मानस भजन भनेका छन्। साथै प्रणवको जप आदिलाई धीर पुरुषले वाचिक भजन भनेका छन्। यसै प्रकारले सत्पुरुषहरूद्वारा प्राणायाम आदिलाई कायिक भजन भनिएको छ। धर्माधर्ममय पासहरूद्वारा जीवहरूको यो बन्धन हुन्छ र एकमात्र भगवान शिवजी नै पासहरूबाट जीवहरूलाई मुक्त बनाउने परमेश्वर हुनुहुन्छ। 24 तत्त्वलाई मायाका कर्मभूत गुणहरूलाई, सत्वादिलाई र शब्द आदि विषयहरूलाई जीवलाई बाँध्ने हुनाले पास भनिन्छ। त उपर्युक्त पासले बाँधिएका सबै प्राणी शिवभक्तिद्वारा नै मुक्त हुन्छन्। जसले शिवभक्ति गर्दैन, शिवजीमा ऊ चाहिँ एकदम भक्ति रहित बन्दछ भने उसलाई राम्रो हुँदैन। यदि उसले भक्ति गर्दछ भने राम्रो हुन्छ। यसको मतलब अविद्या आदि 5 क्लेश रूप पासले नै शिवजीले जीवहरूलाई बाँध्नुहुन्छ। उहाँले नै भक्तिद्वारा राम्ररी उपासित भएपछि पासबाट उनीहरूलाई मुक्त गराइदिनुहुन्छ। दुई खुट्टे प्राणीहरूमा श्रेष्ठ प्राणीहरूले अर्थात् पुरुषहरूले अथवा स्त्रीहरूले अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेशलाई जीवलाई बाँध्ने पासका रूपमा रहेका 5 क्लेश भनेका छन्। पण्डितहरूले तम, मोह, महामोह, तामिस्र र अन्धतामिस्र गरी 5 प्रकारले अविद्या रहेको हुन्छ भनी बताएका छन्। ऐश्वर्य सम्पन्न शिवजीले नै सबै जीवलाई अविद्याबाट मुक्त बनाउनुहुन्छ। उनीहरूलाई मुक्त बनाउन सक्ने शिव बाहेक अर्को कोही छैन। योगपरायण महाज्ञानीहरूले अविद्यालाई तम, शरीर आदि अनात्म वस्तुमा आत्माभिमान, अस्मितालाई मोह, शरीरसित सम्बद्ध पत्नी पुत्र आदिमा समता र रागलाई महामोह, शब्दादि अन्य विषयको स्पृहा भनेका छन्। यसै प्रकारले विवेकीहरूले द्वेषलाई तामिस्र, विषय विघातबाट उत्पन्न हुने क्रोधलाई तामिस्र भनिन्छ र मिथ्या ज्ञानरूपी अभिनिवेशलाई अन्धतामिश्र, ममतास्पद वस्तुको रक्षणाभिनिवेश भनेका छन्। यसरी बताइएको छ। तमका 8वटा भेद छन्। मोहलाई 8 प्रकारको बताइएको छ। विद्वानहरूले महामोहलाई 10 भेद भएको बताएका छन्। बुद्धिमानहरूले तामिश्रलाई 18 प्रकारको हुन्छ भनेका छन्। त्यसै प्रकारले अन्धतामिश्रका पनि 18 प्रकारका भेद बताइएका छन्। यिनै नरक हुन्, यसरी बताइयो। 28 प्रकारका नरक। त अङ्ग निवासी अर्थात् अन्तर्यामी देवदेव शिवजीको सम्बन्ध अविद्या एवं रागसित न त वर्तमानमा छ, न पूर्वकालमा थियो, न भविष्यमा हुनेछ, यसरी बताइएको छ। त मायाभन्दा पर रहनुहुने देवताका पनि देवता स्थाणु पशुपति एवं सर्वैश्वर्य सम्पन्न शिवजीको सम्बन्ध द्वेषसित पनि तिनै कालमा हुन सक्दैन, यसरी बताइयो। यहाँ धेरै कुराहरू बताइएको छ प्यारो भक्त भागवतहरू। प्रत्येक सर्गमा उत्पन्न हुने र कालका सीमामा बाँधिने सबै ब्रह्माहरूलाई सर्गका आदिमा विस्तृत शास्त्रहरूको उपदेश गर्ने शिवजी नै हुनुहुन्छ। सबैभन्दा अगाडि उपदेश दिने पनि भगवान शिवजी हुनुहुन्छ। प्रणव ओम परमात्मा शिवजीको वाचक हो। यो प्रणव पनि शिव रुद्र आदि शब्दहरूका बीचमा श्रेष्ठ मानिएको छ। देवदेव आदित्य रूप शिवजीले यज्ञवल्क्यको तपस्याबाट प्रसन्न भएर सबैको अनुकम्पाका लागि ज्ञान तत्त्व रूप श्रेष्ठ पाशुपति योगको उपदेश दिनुभएको थियो, यसरी बताइएको छ। यज्ञवल्क्यले गार्गीलाई भनेका थिए, हे गार्गी, योग मार्गमा प्रवृत्त नभएका पुरुषहरू अविनाशी शिव तत्त्वलाई स्थूल विराट रूप अनन्त अपार एवं अत्यन्त आश्चर्यजनक छ भन्दछन्। यस्ता प्रकारका यहाँ कुरा बताइएको छ। ओमकार शब्दद्वारा प्रतिपाद्य सुधारूप अनाच्छादित पूर्व भागले शून्य, अपर भागले शून्य एवं अन्तरिक्ष एवं अन्तरिक्ष भन्दछन्। अबाह्य ब्रह्मले सबै कुरा खान्छ र ब्रह्मले केही पनि खाँदैन, यसरी बताइएको छ। यस उत्तम पाशुपत योगमा कुनै मनुष्यको अभिरुचि हुन्छ त जुन मनुष्यको अभिरुचि हुन्छ त्यसले श्रेष्ठ पाशुपत योग जान्दछ र ऊ अन्तमा परमेश्वरमा विलीन हुन्छ। ओमकार रूप दीपक बालेर वायुको भन्दा पनि तीव्र गतिले युक्त हुनुभएका इन्द्रियहरूका स्वामी मनलाई राम्ररी नियन्त्रण गर्ने अन्तर्यामी सूक्ष्म एवं सबैका आदित्य रूप सबै देहमा अवस्थित परमात्माको अन्वेषण गर। तिमी वागजालमा अल्झिएर किन बेकारका विवाद गरिरहेका छौ? भए त केही पनि देखिराखिएको छैन। अतः तिमी आफ्नै शरीरमा विद्यमान शम्भुको दर्शन गर। अन्धकारमय शास्त्र जालमा किन भड्किरहेका छौ? मुमुक्षुहरूले यस प्रकारले शिवजीद्वारा मुनिहरूलाई लक्ष्य गरेर बताइएको उपदेशलाई विद्वानहरूका साथमा बसी राम्ररी विमर्श गरी आनन्दमय आत्मस्वरूपलाई पञ्चकोशभन्दा पर बनाएर मोक्ष प्राप्त गरून्, अर्थात् जीवात्मालाई परमात्मामा एकाकार बनाउन् भनेर यस्ता प्रकारले यहाँ सुतजी भन्नुहुन्छ। त सनत कुमारले अगाडि गएर प्रश्न गर्नुहुन्छ। यहाँ नन्दिकेश्वरलाई प्रश्न गर्नुभयो, भूय एव ममाचक्ष्व महिमान मुमापते। त यहाँ हे महाप्राज्ञ नन्दिकेश्वर, हजुरले अरू पनि उमापति शिवजीको महिमा मलाई बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि नन्दिकेश्वर भन्नुहुन्छ, सनत कुमार संक्षेपा तव वक्ष्याम्यशेषतः महिमानं महेशस्य भवस्य परमेष्ठिनः। हे सनत कुमार, म परमेष्ठी भगवान महेश्वर भवको सम्पूर्ण महिमा संक्षेपमा तपाईँका समक्षमा बताउँछु। शिवजीलाई कुनै प्रकारको प्रकृतिको बन्धन भएन र बुद्धिको बन्धन पनि कहिल्यै भएन। यसै प्रकारले उहाँलाई अहङ्कार बन्धन भएन र मनोबन्धन पनि भएन। उहाँलाई न त चित्तको बन्धन भयो र न श्रोत्रको बन्धन नै भयो। उहाँलाई त्वचा र नेत्रको बन्धन पनि कहिल्यै पनि भएन। यसरी यहाँनिर बताइयो। तत्त्ववेत्ता मुनिहरूले नित्य शुद्ध स्वभावका कारण शिवजीलाई नैसर्गिक रूपले नित्य बुद्ध एवं नित्य मुक्त भनेर भनेका छन्। यसरी बताइएको छ। आदि मध्य र अन्तले रहित परमेष्ठी परपुरुष शिवजीको आज्ञाले प्रकृतिले बुद्धिलाई उत्पन्न गराउँछ। शिवजीकै आदेशले प्रकृतिबाट उत्पन्न बुद्धिले अहङ्कारलाई उत्पन्न गराउँछ। अन्तर्यामी रूपले देहमा रहनुहुने प्रसिद्ध स्वयम्भू परमेष्ठी शिवजीको आदेशले अहङ्कारले मन सहित 11 इन्द्रियलाई एवं शब्द आदि तन्मात्रालाई उत्पन्न गराउँछ। धीमान प्रभु महादेवकै आदेशले तन्मात्राहरूले आकाश आदि महाभूतलाई उत्पन्न गराउँछन्। त्यसपछि शिवजीको आज्ञाले यी सबै महाभूतले ब्रह्माजीबाट लिएर तृण पर्यन्त देहधारीहरूका देहलाई उत्पन्न गराउँछन्।
उनै सर्वव्यापी शिवजीको आज्ञाले बुद्धिले एवं अर्थको निश्चय गर्दछ। यस्ता प्रकारले बताइएको छ। जय बोलौँ श्री शिवशंकर भगवानको जय जय होस्। ल हेर्नुहोस्, यहाँ यस्ता प्रकारका ज्ञानका कुराहरू पनि छन्। प्यारा भक्त भागवतहरू, यहाँ यसरी बताइएको छ कि भगवान शिव नै शब्द हुनुहुन्छ, स्पर्श हुनुहुन्छ, यो सबै कुरा यहाँ बताइएको छ। देहधारीहरूले बोल्ने शब्द पनि भगवान शिव नै हुनुहुन्छ। यस्ता प्रकारका कुराहरू बताइयो। शिवजीकै आज्ञाले अग्निले देवताहरूका लागि हव्य र पितृहरूका लागि कव्य वहन गर्दछन् भनेर बताइयो। शिवजीको आज्ञाले वरुणले आफ्नो जलले सबै लोकलाई सन्तुष्ट गराउँदछन् भन्ने कुरा पनि यहाँनिर बताइयो। आदित्य, वसु, रुद्र, अश्विनी कुमार, मरुत एवं अन्य समस्त देवता उनै शिवजीको शासनबाट चल्दछन्। बुद्धिमान देवदेवको शासनले देवताहरूका विद्याधर आदि 8 जातिहरू, पक्षीहरूका 5 पशु आदि जातिहरू, मनुष्यहरू प्रवर्तित हुन्छन् यसरी बताइयो। पाताल आदि समस्त भुवनहरू एवं जल आदि आवरणले युक्त शेष सबै ब्रह्माण्डहरू उहाँकै शासनले स्थिर भएर रहेका छन्। असंख्य ब्रह्माण्डहरू छन्, असंख्य ब्रह्माण्ड, अनेकौं पदार्थहरू छन्। यी सहित चारैतिर उत्पन्न भएर र समाप्त भए, समाप्त पनि भए, उत्पन्न पनि भए र समाप्त पनि भए। यसै प्रकारले भविष्यमा पनि अनेकौं ब्रह्माण्डहरू उत्पन्न हुनेछन्। उनीहरूले पनि आफ्ना सबै पदार्थहरूले र सबै आवरणले सहित भएर शिवजीको आज्ञाको पालन गर्नेछन् भनेर यसरी यहाँनिर बताउनुभयो नन्दिकेश्वरले। सनत कुमारले अगाडि गएर प्रश्न गर्नुहुन्छ, विभूति शिवयोर्मह्य मा चक्ष्व त्वं गणाधिप परावरविदां श्रेष्ठ परमेश्वर भावित। हे परावरवित्ताहरूमा, यह लौकिक एवं पारलौकिक विषयका ज्ञाताहरूमा श्रेष्ठ हे परमेश्वर, शिवका नित्य चिन्तक हुनुहुन्छ हजुर। हजुरले मलाई शिव र पार्वतीका विभूतिहरूका बारेमा बताउनुहोस् भनेर प्रश्न गर्नुभयो। नन्दिकेश्वर भन्नुहुन्छ, हन्त ते कथयिष्यामि विभूति शिव योरहं सनत कुमार योगीन्द्र ब्रह्मणस्तनयोत्तम। ब्रह्माजीका छोराहरूमा श्रेष्ठ एवं योगी प्रवर हे सनत कुमार, म तपाईहरूलाई शिव एवं पार्वतीका विभूतिहरूका बारेमा अवश्य बताउँछु। ती विभूतिहरू यस प्रकार छन्। परमात्मालाई शिव कल्याण रूप भनिन्छ र पार्वतीलाई शिव कल्याण रूपिणी भनिएको छ। विद्वानहरूले शिवलाई नै ईश्वर भनेका छन् र पार्वतीलाई माया भनेर बुझेका छन्। द्विजहरूले शङ्करलाई पुरुष र गौरीलाई प्रकृति भनेका छन्। शिव अर्थरूप हुनुहुन्छ भने पार्वती वाणी रूप हुनुहुन्छ। यसै प्रकारले शिवजी दिन हुनुहुन्छ भने पार्वती निशा रात हुनुहुन्छ। महादेव सप्त तन्तुरूप यज्ञ हुनुहुन्छ भने रुद्राणीलाई दक्षिणा भनिन्छ। भगवान शङ्कर आकाश हुनुहुन्छ भने यस्तै प्रकारले शङ्कर प्रिया पार्वती पृथ्वी हुनुहुन्छ। भगवान रुद्र समुद्र हुनुहुन्छ भने गिरी राजकुमारी पार्वती त्यस समुद्रको बेला तट हुनुहुन्छ। यस्ता प्रकारले बताइएको छ। शिव ब्रह्मा हुनुहुन्छ भने शङ्करकी अर्धाङ्गिनी पार्वती सावित्री हुनुहुन्छ। महेश्वर शिव विष्णु हुनुहुन्छ भने परमेश्वरी भवानी लक्ष्मी हुनुहुन्छ। महादेव हातमा वज्र धारण गर्ने इन्द्र हुनुहुन्छ भने पर्वतराजकी छोरी पार्वती शची हुनुहुन्छ। यस्ता प्रकारले यहाँनिर बताइयो। ल हेर्नुहोस्, जति पनि प्रधान देवताहरू छन् ती सबै शिवकै चाहिँ अंश हुन् र तिनकी अर्धाङ्गिनी पार्वतीकी अंश हुन् भनेर यसरी बताइएको छ। पुलिङ्ग शब्दद्वारा बुझिने जति पदार्थहरू छन् ती सबै के हुन्? रुद्र रूप भनिएको छ। यसरी बुझ्नु पर्यो डाइरेक्ट बुद्ध। पुलिङ्ग शब्दवाच्याये ते च रुद्रः प्रकृतिता स्त्रीलिङ्ग शब्दवाच्यायाः सर्वा गौर्याः विभूतयः। स्त्रीलिङ्गी जति पनि छन् ती सबै के हुन्? गौरीका विभूतिहरू हुन्। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। यस्ता प्रकारले यहाँ सबै कुरा बताइयो। सबै रसमय पदार्थ उमा रूप छ। शम्भु रसलाई ग्रहण गर्ने पुरुष हुनुहुन्छ, यसरी बुझ्नु पर्यो। प्यारो भक्त भागवतहरू, हजारौं पाप गरेर एवं सय करोडौं विप्रहरूको वध गरेर पनि जसले भक्तिपूर्वक रुद्रको आश्रय ग्रहण गर्दछ भने ऊ मुक्त हुन्छ, यसमा कुनै सन्देह छैन। सबै लोक लिङ्गमय छन् र सबै लिङ्गमा स्थित छन्। त्यसैले यदि कसैले शाश्वत पदको इच्छा गर्दछ भने उसले शिवलिङ्गको पूजा अवश्य गर्नुपर्दछ। आफ्नो कल्याणको कामना गर्ने मनुष्यहरूले सर्वरूपमा स्थित यी दुवै शिव एवं शिवाको सधैँ पूजन, नमस्कार एवं चिन्तन गर्नुपर्दछ। जय बोलौँ शङ्कर भगवानको जय जय होस्। अगाडि गएर भगवान शिवका अष्टमूर्तिहरूको स्वरूप, तिनीहरूको विश्वरूपता यहाँ बताइएको छ। सनत कुमारले भन्नुहुन्छ, मूर्तयोष्टौ ममाचक्ष्व शङ्करस्य महात्मनः विश्वरूपस्य देवस्य गणेश्वर महामते। हे गणेश्वर, हे महामती, विश्वरूप महात्मा भगवान शंकरका आठवटा मूर्तिहरूका सम्बन्धमा मलाई बताउनुहोस्। नन्दीकेश्वर भन्नुहुन्छ, हन्त ते कथयिष्यामि महिमानमुमापतेः विश्वरूपस्य देवस्य सरोज भव सम्भव। हे कमल योनि ब्रह्माका छोरा उमापति विश्वरूप महादेवको महिमाको वर्णन म हजुरका समक्षमा अवश्य गर्नेछु। भूमि, जल, अग्नि, वायु, आकाश, भास्कर, यजमान एवं चन्द्रमा यिनलाई नै परमेष्टि भगवान शिवजीका 8 मूर्ति भनिएको छ। प्रभु शिवजीको 12 भागमा विभक्त सूर्यात्मक रूप छ। सबै श्रेष्ठ मुनिहरूले त्यसै सर्वात्मक पूज्य रूपको यजन गर्दछन्। सूर्य रूप शिवजीका चन्द्र नामका किरणहरूले औषधिहरूको वृद्धिका लागि हिमयुक्त वृष्टिको गर्दछन्, यसरी बताइएको छ। यो सबै कुरा यसरी बताइयो। जगद्गुरु शङ्करजीको सोमचन्द्र नामको मूर्ति सौम्य शान्त स्वभावका किरणहरूको प्रकृतित्वलाई प्राप्त भएको छ, यसरी बताइएको छ। अमृत कलात्मा अमृत नै कलाका रूपमा रहने चन्द्ररूप शिवजीको सोम नामको उत्तम मूर्ति सम्पूर्ण प्राणीहरूका शिवका 16 प्रकारका विभिन्न रूपमा स्थित छन्, यस्ता प्रकारले यहाँ बताइएको छ। अर्को यहाँ स्वयं बताइयो प्यारो भक्त भागवतहरू, अमृता, चन्द्र, शुक्ल, हरिकेश, विश्वकर्मा, संयद्वसु, अर्वावसु, स्वराट, सुषुम्ना नामक यी विभिन्न चाहिँ किरणहरू भनौँ अथवा यी रहेका छन्, यसरी यहाँनिर बताइएको छ। सोम भयो, यस्तै प्रकारले यहाँनिर अष्टमूर्ति यहाँनिर बताइएको छ। अष्टमूर्तिका स्वरूपहरू पनि यहाँनिर यसरी बताइएको छ। जय बोलौँ श्री शङ्कर भगवानको जय जय होस्। ल हेर्नुहोस्, अब यहाँनिर कल्याण चाहने मनुष्यहरूले सधैँ नै भगवान शिवजीको आराधना गर्नुपर्दछ भनेर यस्ता प्रकारले बताइएको छ। सनत कुमारले भन्नुहुन्छ, भूयोपि वद मे नन्दिन महिमान मुमापते अष्टमूर्तेर्महेशस्य शिवस्य परमेष्टिन। भगवान उमापति परमेष्टि अष्टमूर्ति महेश्वर शिवजीका अरू महिमा पनि मलाई बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि नन्दिकेश्वर भन्नुहुन्छ, वक्ष्यामि ते महेशस्य महिमान उमापते अष्टमूर्तेर् जगत व्याप्य स्थितस्य परमेष्टिनः। म जगतलाई व्याप्त गरेर रहनुभएका परमेष्टि उमापति महेशका अष्टमूर्तिको महिमा बताउँछु। चर एवं अचर सम्पूर्ण प्राणीहरूलाई धारण गर्नुहुने विश्वम्भरा पृथ्वी रूप शिवजीलाई सबै शास्त्रका अर्थमा पारङ्गत विद्वानहरू सर्व भनेर भन्ने गर्दछन्। सबै यहाँनिर सबै कुरा बताइयो, सर्व के हो, भव के हो, शुक्र के हो, यस्तै प्रकारले शिवा के हो, मनोजव के हो, यहाँ बताइयो कि विद्वानहरूद्वारा पवनात्मा जगतकर्ता भगवान शिवकी पत्नी भगवती शिवा भनिनुहुन्छ र उहाँका छोरालाई मनोजव भनेको हनुमान भनिन्छ भनेर यस्ता प्रकारले बताइयो। भीम के हो, महादेवका बारेमा यहाँ यस्ता प्रकारका कुराहरू बताइएको छ। प्यारो भक्त भागवतहरूलाई हेर्नुहोस् त, प्यारो भक्त भागवत, अब यहाँनिर भगवान शिवका सर्व भव आदि 8 स्वरूपको, तिनका शक्तिहरूको र पुत्रहरूको वर्णन गरिएको छ। प्यारो भक्त भागवतहरू, अगाडि गएर भगवान महेश्वरका पञ्चम ब्रह्मात्मक ईशान, तत्पुरुष आदि स्वरूपको वर्णन यहाँनिर गरिएको छ। ईशान के हो, तत्पुरुष के हो, वामदेव, सद्योजात, यो सबै कुरा यहाँनिर बताइएको छ। यहाँ बताइएको छ परमेष्टि शिवजीको पहिलो मूर्ति क्षेत्रज्ञ हो। भोगको योग्य प्रकृतिको भोक्ता यो मूर्ति ईशान नामले चिनिन्छ। भगवान शिवको दोस्रो मूर्तिलाई तत्पुरुष मूर्ति भनिन्छ। शिवजीको अघोर नामको तेस्रो मही मूर्ति छ। शिवजीको वामदेव नामको चौथो मूर्ति छ। अनि शिवजीको सद्योजात नामक मूर्तिलाई पाँचौं मूर्ति भनेर भनिन्छ। यस्ता प्रकारका यहाँनिर मुख्य मुख्य कुराहरू बताइएको छ। त मुनीश्वरहरू अत्यन्त विस्तारका साथ उत्पन्न भएका आकाश रूप अद्भुत आदिदेव शिवलाई ईशान भनेका, शिवलाई नै ईशान भनिन्छ भनेर बताइएको छ। तत्पुरुष, सद्योजात, यी सबै कुराहरू, अघोर, वामदेव, यहाँनिर सबै कुरा यसरी बताइयो। प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस् त आफ्नो कल्याण चाहने मुमुक्षु मनुष्यले सधैँ प्रयत्नपूर्वक 25 तत्त्वले युक्त पञ्चम ब्रह्मात्मक शिवजीको चिन्तन गर्नुपर्दछ। त यस्तै प्रकारले यहाँ बताइएको छ ऋषिहरूद्वारा अनेक प्रकारले प्रतिपादित शिवजीको महात्म्यको वर्णन यहाँनिर गरिएको छ। अगाडि गएर प्यारो भक्त भागवतहरू, ल हेर्नुहोस्।
त यहाँनिर सनत कुमारले भन्नुहुन्छ, भूयोपि शिव महात्म्यं समाचक्ष्व महामते सर्वज्ञो ह्यसि भूताना मधिनाथ महागुण भनेर बताइएको छ। हे महामती, हजुरले अझै पनि शिवजीका महात्म्यको वर्णन गर्नुहोस्। हे प्राणीहरूका अधिनाथ, हे महान गुणहरूले युक्त नन्दी, हजुर सर्वज्ञ हुनुहुन्छ। शैलाजीले भन्नुहुन्छ अगाडि गएर, शिव महात्म्यम एकाग्रह शृणु वक्ष्यामि ते मुनि। अनेकौं श्रेष्ठ मुनिहरूले अनेक प्रकारका शब्दहरूद्वारा प्रतिपादन गरेको शिव महात्म्य म सुनाउँदछु भनेर भन्नुहुन्छ। तिमीले एकाग्र चित्त भएर सुन। केही गौतम आदि मुनिहरू विश्वरूप शिवलाई सत नित्य द्रव्य रूप असत रूप अनित्य द्वयणु कादि रूप भन्दछन्, यसरी बताइएको छ। केही विद्वानहरू उहाँलाई सत असतका पति पनि भनेर भन्ने गर्दछन्। केही विद्वानहरूले भूतहरूका भाव आदि विकारले युक्त भएका अवस्थामा शिवजी व्यक्त एवं सत भनिनुहुन्छ। उक्त भूतहरूका भाव आदि विकारले रहित भएका अवस्थामा अव्यक्त एवं असत भनिनुहुन्छ भन्ने प्रकारका यहाँनिर ज्ञानका कुराहरू छन्। प्यारो भक्त भागवतहरू, भगवान शिवजीको महात्म्यको वर्णन छ। ल हेर्नुहोस्, अब वेदान्तीहरूले परमात्मा परम ज्योति स्वरूप परमेश्वर भगवान शिव क्षेत्र क्षेत्रज्ञ रूप हुनुहुन्छ भनेर पनि भनेका छन्। 24 तत्त्वलाई क्षेत्र शब्दद्वारा, तिनीहरूको भोग गर्ने पुरुषलाई क्षेत्रज्ञ शब्दद्वारा सम्बोधन गर्दछन्। यस्ता प्रकारका यहाँ कुराहरू बताइयो। कसैले सबै लोकका रचयिता एवं पोषक परमेश्वर शिवलाई व्यक्त अव्यक्तज्ञ रूपले युक्त हुनुहुन्छ भनेर भनेका छन्। विद्वानहरू 23 तत्त्वलाई व्यक्त शब्दले, पराप्रकृतिलाई अव्यक्त शब्दले र गुणहरूको भोग गर्ने पुरुषलाई ज्ञ शब्दले व्यवहार गर्दछन्। यस्ता प्रकारका ज्ञानका कुराहरू छन्। विभिन्न नाम एवं रूपमा शिवजीको आराधनाको महिमाका बारेमा यहाँ अगाडि गएर बताइएको छ। प्यारो भक्त भागवतहरू, भगवान शिवजीको आराधनाका बारेमा यहाँनिर अगाडि भन्नुहुन्छ शैलादिले, अनेकौं नामले अनेकौं प्रकारले वर्णन गरिनुभएका शिवजीका रूपका सम्बन्धमा बारम्बार यहाँ बताइएको छ। वेदरूपी समुद्रको पारी पुगेका वेदज्ञ केही आचार्यहरूद्वारा, मुनीश्वरहरूद्वारा शिवजीलाई क्षेत्रज्ञ, प्रकृति एवं कलात्मा उनीहरूले के भनेका छन्? प्रकृति एवं व्यक्त एवं कलात्मा उनीहरूले यसरी बताएका छन्। त यहाँ केही आचार्यहरू परमेश्वर शिवलाई हिरण्यगर्भ प्रधान पुरुष भनेर भन्ने गर्दछन्। कोही शिवलाई पिण्डरूपी, जातिरूपी भनेर भन्ने गर्दछन्। कोही मानिस शिवलाई विराट हिरण्यगर्भ रूप भनेर भन्ने गर्दछन्। कसै कसैले स्वयं ज्योति स्वरूप, स्वयं संवेद्य ईश महेश्वर शम्भु शिवलाई अन्तर्यामी एवं पर भन्दछन्। ईश्वरलाई जगतको निमित्त कारण मानिएको छ। यसरी बुझ्नु पर्यो। तत्त्व जसरी तरङ्गहरू पानीभन्दा भिन्न हुँदैनन्, त्यसरी नै शिवजीभन्दा भिन्न छैनन् तत्त्वहरू, यसरी बताइयो। शिव तत्त्वलाई 25 तत्त्वभन्दा पनि पर मानिएको छ। ती सबै तत्त्व सुनबाट बनेका बाला आदि अलङ्कार जसरी सुनभन्दा भिन्न हुँदैनन्, त्यसरी नै शिवजीभन्दा भिन्न छैनन्। अर्थात् ती सबै शिवजीकै अभिन्न तत्त्व हुन्। सदाशिव, ईश्वर आदि सगुण तत्त्व पनि त्यसै शिव तत्त्वबाट उत्पन्न भएका हुन्। यी सबै माटा र माटाबाट बनेका घट आदि पदार्थ चाहिँ शिवभन्दा अभिन्न छन्। माया, विद्या, क्रिया शक्ति र क्रियामयी ज्ञान शक्ति गरी 5 रूपमा रहनुभएकी पार्वती पनि जसरी सूर्यबाट किरणहरू उत्पन्न हुन्छन्, त्यसरी नै शिवजीबाट उत्पन्न हुनुभएको हो। यसमा कुनै सन्देह गर्नु पर्दैन। यसरी यहाँ बताइएको छ। अगाडि गएर यहाँनिर भगवान शिवद्वारा देवताहरूका समक्षमा आफ्नो यथार्थ स्वरूपको निरूपण गर्नुभएको सगुण ब्रह्मबाट विश्वको उत्पत्तिको निरूपणको वर्णन यहाँनिर गरिएको छ। प्यारो भक्त भागवतहरू, अब यहाँबाट उताको जुन कथा प्रसङ्ग रहेको छ प्यारो भक्त भागवत, अर्को भोलिको अध्यायमा हजुरहरूले भोलिको भागमा श्रवण गर्न पाउनुहुनेछ। जय बोलौँ शिवशङ्कर भगवानको जय जय होस्।